निरङ्कुश पञ्चायतले अनेक प्रयासका बावजुद पनि खारेज गर्न नसकेको विद्यार्थी सङ्गठन अहिलेको कथित लोकतान्त्रिक सरकारले खारेज गर्ने भएछ। यो केवल एउटा सङ्गठनको विषय होइन, यो नेपालको लोकतान्त्रिक चेतनाको विषय हो। यो युवाको आवाजलाई कसरी हेर्ने भन्ने प्रश्न हो। जब निरङ्कुश व्यवस्था थियो, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, त्यो समयमा पनि विद्यार्थी आन्दोलन दबिएन, किनकि विद्यार्थी केवल सङ्गठन होइन, यो एउटा विचार हो। विचारलाई प्रतिबन्ध लगाएर रोक्न सकिँदैन। आज लोकतन्त्रको नाममा सरकार चलिरहेको छ, तर यदि त्यही सरकारले असहमतिको आवाजलाई बन्द गर्ने, सङ्गठन खारेज गर्ने, युवालाई नियन्त्रण गर्ने सोच राख्छ भने त्यो लोकतन्त्र होइन, त्यो मानसिकता हो निरङ्कुशताको। प्रश्न उठ्छ, के सरकार आलोचनासँग डरायो? के युवाको सङ्गठित शक्ति यति असह्य भयो? लोकतन्त्रमा सङ्गठनहरू बन्द गरिँदैनन्, बहस गरिन्छ, तर्क गरिन्छ, विचारसँग विचारले लडाइँ गरिन्छ। विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयका पर्खालभित्र सीमित हुँदैनन्, त्यहीँबाट भविष्यका नेता जन्मिन्छन्, त्यहीँबाट समाज परिवर्तनको बीजारोपण गरिन्छ। अनि यदि आज युवाको आवाज थिचियो भने भोलि त्यो आक्रोश विस्फोट भएर निस्कन्छ। इतिहासले बारम्बार देखाएको छ, दमनले शान्ति ल्याउँदैन, दमनले प्रतिरोध जन्माउँछ। सरकारले बुझ्नुपर्छ, युवा शक्ति कुनै खतरा होइन, युवा शक्ति राष्ट्रको ऊर्जा हो। यदि लोकतन्त्र साँच्चै बलियो बनाउने हो भने सङ्गठनमाथि प्रतिबन्ध होइन, संवादको ढोका खोलिनुपर्छ। आजको प्रश्न केवल एउटा सङ्गठनको अस्तित्वको होइन, आजको प्रश्न हो नेपाल कता जाँदैछ? लोकतन्त्रको आवरणमा निरङ्कुशता त होइन? शक्ति बचाउन स्वतन्त्रता कुल्चिँदै त छैन? हामी स्पष्ट भन्न चाहन्छौँ, विचारलाई बन्द गर्न खोज्ने जो कोही पनि इतिहासमा असफल भएका छन् र नेपालमा पनि त्यही हुनेछ। युवा चेतना रोकिने छैन, आवाज दबाइने छैन। लोकतन्त्रको नाममा लोकतन्त्र नै कमजोर बनाउने प्रयास स्वीकार्य हुँदैन, किनकि विद्यार्थी केवल भविष्य होइनन्, उनीहरू वर्तमानको शक्ति हुन्।